पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
होइन? So Euro Gang, okay. Music को को मिलेर गरेको थियो?
थियो अलिक एकजना भाइहरू, अनि मेरो एकजना साथी थियो, मेन चाहिँ उसले हो मलाई इन्सपायर गरेको।
योगेश
योगेश बिट्स त अब मेरो लागि त भगवान् हो यो योगेश बिट्स भनेको चाहिँ। योगेश बिट्सलाई फेरि मैले पछि भेटेको के, 2020मा भेटेँ होला। सुरुमा स्टार्टिङमा चाहिँ मेरो आशिष भन्ने साथी थियो एकजना, ऊ चाहिँ पक्का कि कालेहरू जस्तो देखिन्छ कि, नाम पनि आशिष काले, उसको साथीहरू पनि सबै काले काले, अनि अलिकति ऊ थगै थियो कि, रियल थग के।
ऱ्यापरै हो क्या?
अँ हो, फ्री स्टाइल ऱ्यापर हो, तर उसले त्यसरी हामी जसरी म्युजिक सिरियसली लिएन।
मेरो अर्को साथी छ नि आशिष भन्ने, फेरि ऱ्यापरै हो नि, लाउरे
को हो दाइ? ए उहाँ त अब भइहाल्यो नि।
होइन, ओजी हो नि। अनि
अनि उसले चाहिँ अब भेट्यो उसलाई, अनि ऊ चाहिँ पुरा पार्कमा एक्लै बसेर चस्मा लाएर अनि एक्लै फ्री स्टाइल हान्दै बस्दिने क्या हो। अनि पुरा अनि उसलाई देख्ने बित्तिकै इन्सपायर भयो क्या, ल म्या ओके म नि गर्छु, म चाहिँ लेखेर जाने घरमा, म त फ्री स्टाइल हान्न नसक्ने होइन, घरमा लेख्ने अनि गएर अनि सुनाउने फेरि हो। अनि त्यसरी नै अब मेरो सर्कल पनि त्यस्तै त्यस्तै हुन लाग्यो, कालेहरूसँग नि हिँड्न थालेँ धेरै, अनि त्यो इम्प्याक्टहरू पर्दै गयो त्यहाँ पनि, अनि त्यसरी नै भएको हो। अनि पछि चाहिँ योगेश बिट्सले पनि अब मैले जसरी नै अब घरमै बसेर आफूले बिट बनाएर आफूले सिकेको हो नि त, युट्युब हेरेरै सिकेको हो नि त। अनि योगेश भेट भयो हो, योगेश भेट भएपछि बल्ल मैले चाहिँ खुल्यो क्या दाइ, मलाई के अब बिट पनि उसले प्रड्युस गर्ने, मिक्स मास्टर उसले गर्ने। अनि मलाई उसले के भन्यो भन्दा ल माइक किन, यो माइक किन, यो अब बजेटवाला माइकहरू, यो माइक किन, यो किन भनेर मलाई सिकाइदियो। अनि रेकर्ड गर्नु नि उसले मलाई अनलाइनमा फोनमै सिकाइदियो कि, अनि सिकाइदियो। अनि त्यो पछि चाहिँ मैले रेकर्ड अडियो मात्रै रेकर्ड गरिदिने, अनि उसलाई पठाइदिने।
युकेमा थियो के अरे?
योगेश चाहिँ युकेमा छ हजुर।
हो।
अनि उसलाई पठाइदिने, उसले सबै कामहरू गरिदिन्थ्यो क्या। उसले त त्यो हो क्या, एकदम इन्स्ट्यान्ट हो, भर्खर पठाइदियो भने एक घन्टामा उसले मलाई फाइनल प्रडक्ट दिइदिन्छ क्या। त्यस्तो छ फेरि योगेश बिट्स। अनि उसको बानी के राम्रो भन्दा चाहिँ उसले धेरै ऱ्यापरहरूसँग काम गरिसकेको छ हो, तर उसले चाहिँ कहिले पनि कोही ऱ्यापरसँग नि पेमेन्टै लिँदैन क्या। मेन चाहिँ ऊ प्यासनेट, उसलाई ऊ नि अब आइटीको स्टुडेन्ट हो, आइटीको उसको जब छुट्टै छ नि त।
किन?
अनि ऊ चाहिँ त्यो म्युजिकमा चाहिँ प्यासनेट भएर चाहिँ उसलाई त्यो पैसाको लागि गरेको होइन टाइप्सले चाहिँ उसले कहिले पनि लिँदैन क्या। अब विदेशी आर्टिस्टहरूसँग लिन्छ उसले हो, एउटा ज्याक नाइट भन्नेसँग उसको आउँदैछ गीत हो, ऊ पनि फेमसै छ ज्याक नाइट भन्ने पनि, तर विदेशी आर्टिस्टसँग त लिन्छ, तर अरू नेपाली अरू आर्टिस्टहरूसँग कसैसँग पनि पेमेन्टै लिँदैन क्या उसले।
सो एक हिसाबले भन्दा दिनभर घन्टा हान्ने अनि त्यसपछि
होइन ऊ त अब वर्क फ्रम होम हो के अरे, एउटा ल्यापटप चाहिँ उसको बिटहरू बनाउनलाई, एउटा चाहिँ ऊ आफू काम गर्नलाई।
काम गर्नलाई। अनि आफ्नो केसमा दिनभर घन्टा हान्यो अनि पार्कमा गयो, पार्कमा गएर घर आयो, घर आएर अनि त्यो माइक्रोफोनमा रेकर्ड दाब्यो, त्यही गरे होला होइन त?
अँ अँ हो त्यही हो सेम या
सुरुवात त्यहाँबाट भयो।
त्यहाँबाट भयो।
ड्याम ब्रो, फर्स्ट गीत कुन लेखेको थियो?
फर्स्ट गीत चाहिँ एउटा लेक साइड स्टोरी भन्ने थियो। पुरै अब त्यो
धन्न लभली डाँडा रहन्छ कि। अनि
लेक साइड स्टोरी भन्ने थियो। अनि त्यो चाहिँ अब हाम्रै स्टोरी, लेक साइडमा जाने, क्लबतिर जाने, फ्राइडे नाइटको स्टोरी के, एउटा नर्मल पोखराको फ्राइडे नाइटको स्टोरी हो त्यो चाहिँ।
के हुन्छ त्यसमा? ल,
त्यसमा त्यही फ्राइडे नाइट हिरो बनेर जानु पऱ्यो, ग्याङ बोकेर जानु पऱ्यो, अनि पिउनु पऱ्यो, अनि कोहीले आँखाले स्ट्रेट हेऱ्यो भने अनि दिनु पऱ्यो। त्यही नै हो बेसिकली, त्यस्तो स्टोरी हो त्यो चाहिँ। अनि पछि पछि अनि वर्ष बित्दै गयो, अनि त्यो कुराहरू अब त्यो पुरानो कुराहरू हेभी क्रिन्ज लाउनु थाल्यो कि, अनि अब लाज लाग्नु थाल्यो। अनि त्यो पछि चाहिँ त्योहरू हाइड गर्दै गर्दै अब आफूलाई पनि निखार्दै निखार्दै गयो नि त। योगेशलाई भेटेपछि चाहिँ अझै मैले नयाँ बाटो भेटेँ क्या।
ओजन बाहिरको लफडाहरू याद गर्नु मन लागेन।
अझै पनि कता कता त झल्किरहेको हुन्छ गीतमा, थैट ओजन बाहिरको
कस्तो मिलाएँ है मैले
म ठ्याक्कै पार्नु भयो दाइ तपाईँले।
ससेज खाँदै होइन, एक्ज्याक्टली होइन।
लामा दाइको ससेज ठ्याक्क होइन।
वा यार इन्ट्रेस्टिङ यार। अनि त्यसपछि त्यो क्रिन्ज हुन थाल्यो कतै न कतैबाट होइन। बिस्तारै बिस्तारै यहाँको पनि त सुनेको थियो होला नि त होइन, यहाँको ऱ्याप कसरी बदलिँदै थियो कि, लाइक युरोपसम्म त मजाले पुग्थ्यो नि होइन, नेपाली जहाँ छ त्यहाँ हाम्रो म्युजिक त पुग्छ पुग्छ।
हजुर हजुर। अँ अँ खास सुरुमा त म इन्सपायर भएको त यहीँको नेपालकै ऱ्यापरहरू हेरेर हो नि त, उनीहरूले गरेको देखेर सबै सुन्थेँ म, सबैजनालाई सुन्थेँ अनि सुन्ने मात्रै थिएँ म, लिसनर मात्रै थिएँ, फ्यान थियो हिपहपको। अनि उता गएर आफूले स्टार्ट गर्न थालेपछि अनि उहाँको स्टाइलहरू देख्न थालेपछि चाहिँ अनि मलाई लाग्यो कि अब मैले अब डिफ्रेन्ट केही गर्न सक्छु होइन, नयाँ केही ल्याउन सक्छु टेबलमा भन्ने चाहिँ मैले सोचेँ कि। अनि अरू अनि म कसैको पनि सुन्नै छोडिदिएँ, नेपाली सुन्न छोडिदिएँ, उता बाहिरतिरको सुनेँ। अब चेकआउट त गरिहाल्छ होइन यो ऱ्यापरले।
को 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 थियो त्यतिखेर भनौँ न, 90s ए 15, 16, 17, 18 भनौँ न, त्यो
त्यति बेलामा अब लाउदाहरू पपअप भइरहेको थियो, हाम्रो योद्धा आइरहेको थियो, युनिकहरू थियो, त्यही नै हो। अनि भिटेन थियो, भिटेन ठ्याक्क राइजमा थियो त्यति बेलामा,
भिटन त एभरग्रिन भइहाल्यो नि होइन। त्यो
ऊ राइजमा थियो, त्यति नै हो, अरू त को थियो र।
कुन चाहिँ एकदमै पपुलर गीत भन्नु पऱ्यो भने कि यसो सोचिरहेको मैले होइन, एकदम पपुलर कि एकदम त्यो मर्ने गरी भ्युज, मर्ने गरी लिसनिङ पाएको भनेको म यस्तै त हुने ब्रो एउटा भइहाल्यो होइन।
ओ
त्यो त त्यो भन्ने बित्तिकै फेरि मलाई राजेश दाई मात्रै याद आउँछ होइन, दाईको त्यो कुन चाहिँ एउटा त्यो दाई अथवा कुनै त्यो मिम आउने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई मिमको पछाडि म यस्तो हामी के अरे हामी यस्तै त हो नि ब्रो भनेर, हामी यस्तै त हो नि ब्रो भनेर त्यो आउने बित्तिकै मिमले पनि फेमस बनाउँछ नि कति गीतहरू।
हामी यस्तै त हो नि ब्रो। अफकोर्स। अझै त्यति बेलामा त अझै यो टिकटक अझै फेमस थिएन नि त, अझै यो मान्छेहरू फेसबुक इन्स्टा मात्रै अलिअलि थियो है। अब अहिले त झन् एकदम सजिलो छ नि त, अहिले त अब दुई लाइन चलेर पनि मान्छेले टुर हान्न सक्छ कि, अहिले त्यस्तो सिचुएसन भइसक्यो क्या अब।
एम्स्टरड्याममा भन्ने बित्तिकै त्यो गीत भाइरल भयो नि त।
अँ, त्यो गीत भाइरल भयो ठ्याक्क। त्योभन्दा अझै अगाडि अझै त्यो मेरो गनमान भन्ने गीतहरू यिनीहरू चाहिँ भाइरल हुँदै थियो क्या।
वागवान आइसक्यो रहेछ त, तिमीले जमानामा निकालेर रहेछ त।
अँ हो, त्यो चाहिँ अब फ्री स्टाइलै जस्तो नै थियो क्या, अगाडिको हुकहरू केटा हो त्यो यत्तिकै नर्मल्ली भएको, अनि स्टुडियो गएर अनि रेकर्ड गरेँ त्यति बेलामा। अनि त्यति बेला मतलबै थिएन त्यो मलाई त्यो गीत। अनि पछि त झ्याउला थियो, मैले एकचोटि हटाइदिएको पनि थियो त्यो। अनि पछि चाहिँ फेरि अनि योगेशहरूले चाहिँ फेरि होइन होइन राख के भयो त नि भन्न थाल्यो। अनि एक्कासी टिकटकमा कता कताबाट त्यो भाइरल हुन लाग्यो क्या, वागवान भनेको वाट्स गोइङ अन भनेको क्या, अँ वाट्सअप भनेको क्या।
वागवान भने के? What's going on, what's up? ए हो र, shit man, I don't know, म धेरै अङ्कल भएछु यार।
हजुर, होइन यो यस्तो हो क्या त, यो जमाइकन वर्ड हो, अनि युकेमा धेरै युज हुन्छ होइन, जमाइकन स्ल्याङ हो क्या यो चाहिँ वागवान।
ए हो र, थाहा छैन मलाई यार। मैले कति सुनिरहेको छु नि, मैले भनेको थिएँ नि होइन, मैले हिजो राति भर्खर पनि सुनिरहेको थिएँ भनेर भनेको थिएँ होइन, के अरे भुटुटुटु गुटुटुटु bro, hooks man, crazy bro.
हजुर हजुर।
एउटा गीत सक्सेस बनाउनुको लागि के होइन भनौँ न, अब ल गनम्यानै भनौँ न त होइन, त्यसको सक्सेस पछाडि के छ स्टोरी?
हजुर। त्यसको चाहिँ ठ्याक्कै त्यही त, म नेपालबाट फर्किएँ अनि 6 महिना जति मेरो म्युजिक आएको थिएन। अनि म अझै अझै सिरियस भएँ क्या, अब होइन यार अब त अति अति भयो होइन। मैले यहाँ नेपालमा आएँ अनि मैले दोङको कन्सर्टमा अनि जुन पोखरामा उसको कन्सर्ट थियो, अनि मैले जबरजस्ती ओपनिङमा मैले हालिदिएको यसो फोन सोन घुमाएँ, म नि कन्सर्ट गर्नुपर्छ भनेर अनि ओपनिङ गऱ्यो। अनि उसलाई देखेर इन्सपायर भयो क्या, मैले गाउँदाखेरि दुईजना पनि थिएन हो, ऊ जब ऊ छिर्यो अनि त्यो रुफै हल्लाइदियो क्या जस्तो कि रावण भनेर हो। अनि म लास्ट इन्सपायर भयो क्या दाइ त्यति पछि। अब नेक्स्ट टाइम आउने बेलामा चाहिँ मेरो पनि हुनैपर्छ है भन्ने तरिकाले अब पोजिटिभ वेमा इन्सपायर भयो।
डङको
अनि म फर्क्यो, अनि फर्क्यो 6 महिना ग्याप भयो। अनि गनमान जे होस् सिरियस भएर नै लेखेको थियो यताउता। अनि सुरुमा आयो, आउने बित्तिकै चाहिँ मैले सोचेको थिएँ कि अब केही गर्ला यो गीतले भनेको थिएँ, तर केही गरेन। एक वर्षसम्म त 100K views पनि पुगेको थियो कि पुगेको थिएन एक वर्षसम्म। पछि चाहिँ फेरि अनि यो टिकटकतिर कता कता पिकअप लिन लाग्यो कि, अनि त्यो भएपछि चाहिँ यो पोर्चुगलमै लिस्बन
कहाँ हो यो? होइन यो कतै न ओहो झोला याद आयो नि त मलाई फेरि होइन। यसो यो जसले यो माकल टोपी लाउँछ नि होइन, झोला मात्र याद आउँछ फेरि मलाई।
स्किमाक्स हजुर।
स्कीमा हामीले त फेरि हेर म अलि माकल टोपी भन्ने बानी छ होइन, स्की मास्क होइन, मलाई झोला मात्र याद आउँछ फेरि होइन। होइन there you go, there you go, interesting bro, एकदम इन्ट्रेस्टिङ। उताकै मान्छेहरूले पनि हेरेको थियो, उताको विदेशीहरूले पनि हेर्थ्यो, नबुझे पनि हेर्छ नि फेरि।
अँ अँ हेर्नु त हेर्छ उनीहरूले।
मैले फ्रेन्च ऱ्याप बुझ्दिनँ, French I don't know, but I love bro
exactly. अनि मैले ब्राजिलियन बुझ्न त बुझ्छु, तर फ्रेन्च अब जर्मनको ऱ्यापरहरू मैले सब सुन्छु क्या।
सातवा के के भन्छ होइन, तर ब्रो
अनि फ्रेन्च ऱ्यापहरू झन् डेन्जर हुन्छ नि त अब।
त्यो कस्तो दामी स्पिड गर्छ है तिनीहरूले, के बोले त थाहा छैन।
अनि तिनीहरू त जे बोले नि फेरि खतरा सुनिन्छ क्या दाइ, फ्रेन्च एउटा छ त नि।
मलाई चाहिँ एकदम, मलाई फ्रेन्च मनपर्छ, फ्रेन्च चाहिँ ऱ्याप मनपर्छ, रसियन चाहिँ म्युजिक, रसियन त्यो गाडीमा त्यो बेस चाहियो भने चाहिँ होइन, रसियन म्युजिक, भाषा बुझ्दैन उनीहरूको ऱ्याप होइन, तर ब्रो कहिलेकाहीँ सुन्नु होइन, यतिकै ड्राइभ गरेको बेलामा होइन ब्रो, यस्तो किलर बिटहरू हुन्छ नि होइन, म के बोल्यो के बोल्यो होइन, त्यो उनीहरूको आफ्नै हुन्छ होइन, तर ब्रो त्यो भाषासँग मतलब भएन नि।
अँ अँ हो हजुर हजुर त नि त्यो साउन्ड हो क्या। अब हामीले नि त सानो सानोमा अब इङ्ग्लिसै गीत सुन्दा पनि त कहाँ बुझेको थियो र, सबै त अलिअलि मात्रै त हो नि बुझ्ने, त्यो त अरू त गुनगुनाउने हो, त्यो त्यत्तिकै हो क्या। त्यो एउटा म्युजिकको ल्याङ्ग्वेज हुन्न क्या, अब ल्याङ्ग्वेज ब्यारियर चाहिँ हुँदैन म्युजिकमा। अनि अब हाम्रो इन्डियन म्युजिक चलेको नि त्यही कारणले गर्दाखेरि हो। ब्राजिलियन म्युजिकहरूमा हेर्नु तपाईँले नर्मल ऱ्यापरहरूको पनि 200 मिलियन त्यस्तो भ्युज हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.